Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल खाद्य संस्थान तह 4 र 5 को तयारी अन्तर्गत सेट 3 लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यसमा 25 वटा सामान्य ज्ञान प्रश्नोत्तरहरू समावेश भएका छन् र स्मार्ट करियर गेममा चाहिँ नेपाल खाद्य संस्थान तह 4 र 5 को नोट उपलब्ध छ। शुल्क रहेको छ रु 1000। यो नोट किन्नको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। 9869995445 मा कल गरेर यो नोट किन्न सक्नुहुनेछ। र यो सेट 3 को पहिलो प्रश्न रहेको छ, महिलाले लगाउने टीका अर्थात् सिन्दुर बनाउनको लागि के को प्रयोग गरिएको हुन्छ? महिलाले लगाउने टीका अर्थात् सिन्दुर बनाउनको लागि बेसार र पारोको प्रयोग भएको हुन्छ। दोस्रो प्रश्नमा रहेको छ, काठमाडौँ महानगरको 24औं स्थापना दिवसको अवसरमा सुशासन पत्रकारिता पुरस्कार कसलाई प्रदान गरिएको छ? नयाँ पत्रिका कर्मी पुष्प ढुङ्गानालाई। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विश्वविख्यात बौद्धिक विज्ञान नामक पुस्तक कसले लेख्नुभएको हो? कमल रिजाल। त्यस्तै यस वर्ष अन्तर्राष्ट्रिय प्रवासी दिवस कहिले मनाइयो? डिसेम्बर 18 तारिकका दिन मनाइयो। त्यस्तै भूकम्पले क्षतिग्रस्त धरहराको नवनिर्माण कार्यको शिलान्यास कहिले भएको थियो? विक्रम सम्वत 2075 पुस 12 गते शिलान्यास भएको थियो भूकम्पबाट क्षतिग्रस्त धरहराको नवनिर्माण कार्यको शिलान्यास। त्यस्तै छैटौँ प्रश्न रहेको छ, कुनाखेत मेला कुन जिल्लामा लाग्ने मेला हो? यो रुकुम पश्चिममा लाग्ने मेला हो। त्यस्तै सन् 2018 को क्लब वर्ल्ड कपको उपाधि कुन टिमले जितेको छ? सन् 2018 को क्लब वर्ल्ड कपको उपाधि रियल म्याड्रिडले जितेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्यासी जातिको बसोबास कुन जिल्लामा रहेको छ? ब्यासी जातिको बसोबास दार्चुला जिल्लामा रहेको छ। त्यस्तै नेपाल पर्यटन बोर्डको आयोजना र Nepal Association of Tour and Travel Agents नाट्रटाको जिम्मेवारीमा लुम्बिनीमा पहिलो Buddhist International Travel Mart BITM कहिले भएको थियो? सन् 2019 जनवरी 10 देखि 12 तारिकसम्म। त्यस्तै लिटरेचर फेस्टिभल 2018 कहाँ सम्पन्न भएको थियो? लिटरेचर फेस्टिभल 2018 पोखरामा सम्पन्न भएको थियो। त्यस्तै 11मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार कतिवटा स्थानीय तहमा ब्याङ्कहरूको शाखा पुगेको छ? नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार जम्मा 682 स्थानीय तहमा चाहिँ ब्याङ्कहरूको शाखा पुगेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, ऐतिहासिक महत्त्वको कान्द्राङगढी कुन जिल्लामा रहेको छ? ऐतिहासिक महत्त्वको कान्द्राङगढी धादिङ जिल्लामा अवस्थित छ। त्यस्तै चलचित्र कला र प्रविधि पुस्तकका लेखक को हुन्? चलचित्र कला र प्रविधि पुस्तकका लेखक फिल्म निर्देशक प्रकाश सामी हुन्। त्यस्तै चुमनुब्री गाउँपालिका कुन जिल्लामा अवस्थित छ? चुमनुब्री गाउँपालिका गोर्खा जिल्लामा अवस्थित छ। त्यस्तै चाकचाकुर पर्व कुन समुदायले मनाउने गर्दछन्? चाकचाकुर पर्व चाहिँ सोलुखुम्बुको कुलुङ समुदायले मनाउने गर्दछ। धार्मिक महत्त्वका कुमायक र कुसायक डाँडा कुन जिल्लामा रहेको छ? कुमायक र कुसायक डाँडा चाहिँ पाँचथरमा अवस्थित छ। त्यस्तै भूपी काव्य पुरस्कार 2075बाट को सम्मानित भएका छन्? कवि तीर्थ श्रेष्ठ सम्मानित भएका छन् भूपी काव्य पुरस्कार 2075बाट। त्यस्तै मिदिम खोला लघु जलविद्युत आयोजनाको क्षमता कति रहेको छ? मिदिम खोला लघु जलविद्युत आयोजनाको क्षमता 100 किलोवाट रहेको छ। त्यस्तै डङ्गरी पूजा कुन जातिले मनाउँदछ? डङ्गरी पूजा उराव जातिले मनाउने गर्दछ। हालै कुन गाउँलाई कृषि स्मार्ट गाउँको रूपमा छनौट गरेको छ? हालै रूपन्देहीको देवदह नगरपालिका 9 को बुद्धनगर गाउँलाई चाहिँ कृषि स्मार्ट गाउँको रूपमा छनौट गरेको छ। त्यस्तै काभ्रे जिल्लाको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? काभ्रे जिल्लाको पूर्ण साक्षर नगरपालिका मण्डन देवपुर नगरपालिका हो। त्यस्तै पुरातात्विक तथा ऐतिहासिक क्षेत्र सोनवागढ क्षेत्र कहाँ रहेको छ? लुम्बिनीको कपिलवस्तुमा। त्यस्तै कञ्चनपुरमा सम्पन्न जैविक धार्मिक पर्यटन मार्ग दौड पहिलो स्थान हासिल गर्न सफल खेलाडी को हुन्? सशस्त्र प्रहरी बलका सन्तोष विष्ट। त्यस्तै भारतको बेङ्गलोर स्थित Rajiv Gandhi University of Health साइन्सद्वारा प्रदान गरिएको फ्लोरेन्स नाइटिङ्गेल अवार्ड 2018बाट सम्मानित नेपाली को हुन्? रेणु महर्जन हुन्। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, हालै कुन राष्ट्रिय निकुञ्जमा प्लास्टिकका झोला र प्लास्टिकजन्य सामग्री प्रयोगलाई प्रतिबन्ध गरिएको छ? हालै चितवन राष्ट्रिय निकुञ्जमा प्लास्टिकका झोला र प्लास्टिकजन्य सामग्री प्रयोगलाई प्रतिबन्ध गरिएको छ। हस्, यो प्रश्नका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी नोटहरू र कक्षाहरू सञ्चालन भइरहेको छ। नेपाल खाद्य संस्थान तह 4 र 5 को चाहिँ नोट उपलब्ध छ रु 1000मा। यो किन्नको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।